हो र सिधा हुनुलाई खाएको छु, हलिहाल्छ।
ओहो मोटे बा, ढुङ्गा खोज्दा देउता भेटे जस्तै भयो त।
अब पूजा गर्नु त देउता भेटा बेला।
निम्ता मान्न हिँड्यौ कि क्या हो तिमीहरू?
त्यस्तो होइन हौ जमदार काका, कहाँ चैतमा निम्ता बाँड्नु हो?
कसले बनायो चिया?
मैले बनाएको हो। किन चिनी लागेको छैन र?
चिनी होइन, केही पनि लागेको छैन। ला, तैँले बनाएको चिया तै खा।
बेहाल भयो जिन्दगी निर्मोहीको जालमा परी।
जडिया नै भए पनि यो लाउरे काकाको स्वर त राम्रो रहेछ।
ल नानी, समयमा तिरेस्। लिनु त मोटे बा, गर्नुहोस् त।
रक्सी खाएर आउनुहुन्छ, उल्टै मलाई थर्काउनुहुन्छ।
के रे के रे के भनिस् रे? छोट छोट आज त यसलाई। अस्ति कहाँबाट लाउरे काका जोगाउन आएछ र मलाई जेल जानबाट जोगाइस् होइन? उसै पनि त मेरो रोजाइको केटी नै होइनस्। तँलाई मैले मन पराएर बिहे गरेकै होइन। तेरो बाउ जमदार र गाउँलेहरू मिलेर मलाई बर्बादै बनाए नि। अरूलाई पनि के दोष दिनु र खै, सब यो तैँले गरेर भयो, तैँले गरेर।
छोरीको जिन्दगी जसले जे भने पनि सहनै पर्ने। माइती गयो, माइतीको नजरमा नि मै गलत। यता घरमा जहिले नि किचकिच। कस्तो अभागी छोरी भए जन्मेछु।
यस्तो गएको आँसु घाममा सुकाइदे, जा भित्र गएर भात पका। म तलसम्म गएर आउँछु। म तल गएर आउँदा भात पाकेर रहन्छ भने राम्रै हिसाब किताब हुन्छ नि फेरि, बुझिस्?
हस्, खाना पकाइराख्छु, चाँडै आउनुहोस् है। घरमा एक किलो चामल रहेनछ, यसो गाउँमा गएर पैसा लिएर आउनु पर्यो।
रात लाग्दो छ, भैराग लाएर आइरहेछ।
चैत महिना भएर हो कि के हो, बेधाक लागेको छ के हो, गर्मीले हो कि खाना पनि रुच्दैन। बुढी सहर उपचार गर्न गएको 2 महिना भइसक्यो, अहिलेसम्म आउने टुङ्गो छैन। यसो बजारतिर गएर काँचो कुचो खाएर आउनु पर्यो। एक्लैलाई के खाना पकाउनु, जान्छु यसो बजारतिर।
होइन ए टुल्की, के गर्दैछस् है?
हजुर मोटे बा, कता हिँड्नु भयो नि?
कता हिँड्नु नि, गर्मीले उत्पात भयो, तल खोलामा गएर पौडी खेलौँ कि भनेर हिँड्या।
ए म पनि भरि जवानीमा घामले डढेर कालो न कालो भइसक्यो हौ मोटे बा। काम गर्नै पर्यो, जमदार काकाको साउ र ब्याज तपाईँलाई थाहा छँदैछ।
त्यो त हो नि, तर तैँले त 15 दिनमै तरकारीको बिरुवा त लह लह बनाएछस् त। छोरी मान्छे भएर यत्तिको मेहनती र साहसिलो चाहिँ हुनुपर्छ है, छिट्टै सफलता पाउँछस्। सलाम छ यो मोटे बाको।
सलाम त तपाईँलाई गर्नुपर्छ हौ मोटे बा, मैले तपाईँको ठुलो योगदान छ।
तरकारी मात्रै हो कि अरू व्यवसाय पनि सोचेको छस्?
सोचिरहेको छु नि कुखुरा बाख्रा पनि पालौँ कि भनेर।
गजब, झन् त्यसो भए। तर यत्रो व्यवसाय त एक्लैले सञ्चालन गर्न सक्छस् त?
व्यवसाय फस्टाउँदै गएपछि एक दुईजना काम गर्ने मान्छे पनि राख्छु नि मोटे बा।
ल ल, राम्रो गरेस्। साँची साँची।
ल ल बिस्तारै जानुहोस्।
ओहो, कता हिँडेको माइली एक्लै?
होइन जोडा भए पो जोडा हिँड्नु, एक्लै जान एक्लै हिँड्ने हो नि।
त्यसो भए यसो गरौँ न त, दुईटा ज्यान जोडेर एउटै बनाऊ न त।
गाउँ छिमेकमा के भन्लान्, त्यसो त नगरिहालौँ है।
सहारा चाहिने भनेकै यही बुढेसकालमा त हो नि। तिम्रा पनि छोराछोरी छन्, कोही सहर कोही कता कता छन्, मेरो पनि त्यही हो। अब म एक्लै बसेको छु क्यारे घरमा।
त्यो त हो नि, छोराछोरीको पालामा आफ्नै गर्नु र भो, त्यो त नगरौँ है।
हाँसेरै भनेको छौ, मेरो मनमा चाहिँ आस मरेको छैन है माइली। सोच्ने समय छ, अझै सोचेर भन्नु।
ल ल म त गएँ, फेरि सोचेर भनौँला।
ल ल, छिट्टै खबर पाए राम्रो हुन्थ्यो। ए लाउरे,
होइन के साह्रो हाँस्नु भएको?
पादै उम्किने गरी।
के को पाद नि? पादमा झन्डै चोक्टै उम्केन। हामी किन हाँसेको अरे भन्दै भन्दै जेठा।
तँलाई फ्रेसमा देखेर नि के जादु गरिस् हौ लाउरे, अचम्मै भयो त।
लौ, यसमा हाँस्नुपर्ने कुरा के छ र? किन मलाई सधैँ झ्याप भएकै सुहाउँछ र?
त्यसो भन्नु खोजेको चाहिँ होइन, तँलाई यो अवस्थामा देखेर खुसी पनि लाग्यो, हाँसो पनि लाग्यो।
सुध्रेछ, साह्रै खुसी लाग्यो, तर यसको राज चाहिँ के हो नि?
आज ससुरालीबाट मोबाइलमा सालीको फोन आएको थियो, भेनाजुले रक्सी खानु छोड्यो भनेदेखि दिदी आउँछ रे भनेर, त्यही भएर सुध्रेको नि हल्का।
ल गजबको कुरा गरिस् त। कहिले आउने त लाउरे नि?
लिन गएको राम्रो हुन्छ नि, पठाउने भए त।
बरु अलिक छिटो जा, मौकामा चौका हान, फेरि ढिलो होला नि।
अब लिन जान्छु समय मिलाएर।
ल ल छिटो जा।
हस्।
टुल्की दिदी सन्चै हुनुहुन्छ?
अँ सन्चै छु। के भन्न आएकी भन्न?
सुन्नु न टुल्की दिदी, आज घरमा अनि घरमा चामल सकेको रहेछ।
त्यो त हो, तर म यता खेतमा छु, घरमा भएको भए दिन्थे।
ल ल टुल्की दिदी, म पर घरतिर गएँ ल।
ल ल,
कता गएर आएको है टुल्की?
कता आउनु नि, खेतमा गएर नि। अनि तपाईँ चाहिँ कता नि?
मेरो आज सामान सार्नु पर्ने खेतालो भन्न आएको हो।
ए खेतालो पुग्यो त साउन दिदी, नपुगे भए म पनि आउँछु।
पुगिसक्यो, भोलि पर्सि कुनै बेला भनौँला नि है।
ल ल साउन दिदी। अनि आज बिजुली।
बिचरा दुःख पाउनु पायो त्यो बिजुलीले पनि। जमदारको छोरी भएर के गर्नु?
ल साउन दिदी गएँ म।
ल ल,
कता हिँड्नु भएको हुल बाँधेर?
तँलाई खोज्दै हिँडेको भनेर भन्न नमिल्ने।
ल हेर हेर यिनीहरूको कुरा।
अँ के सुन्नै नलाग्ने है।
छ्या हो, के साह्रो भन्नुभएको? हुल बाँधेर हिँड्नु भएको पो सोधेको त।
मेरो होटल सार्नको लागि खेतालो लिएर हिँडेको, बरु तँ पनि हिँड्न सहयोग गर्नको लागि।
जुनेलीले भने भए चाहिँ हुन्थ्यो।
लु तैँले भन्दै रे, हामी बुढी मान्छेले भनेको त भएन रे।
हिँड्न त मेरो राजा, मैले भन्दा मान्छस् होला नि।
बाफ्रे कुरा सुन्न अचम्मै।
त्यही भने जाने भए तँ पनि हिँड, नजाने भए तेरो प्रेम कहानी सुन्नु छैन हामीलाई। जाउँ हामी पनि।
साँच्ची हिँड्न भने मलाई साथी के?
माइली काकी र साउन दिदी हुनुहुन्छ त, मै चाहिँ किन चाहियो तँलाई?
हिँड्नु जाउँ, ढिलो हुन्छ। यस्ता सँगै टाइम पास गरेर बस्नु।
त्यसो नभन्न, काम सकिएर भरे भेटौँला नि। नरिसाइ जुनेली, भरे भेट्नुपर्छ।
ल ल जाउँ हामी पनि।
ल ल जाउँ जाउँ।
छोरी छोरी होइन बोल्दिनँ, यो कता हिँडी छ? हतारमा पो छ कि के हो? ज्वाइँसँग केही खटपट पऱ्यो कि? होइन होला, केही काम पऱ्यो होला। मेरो दिमागले नि के के सोध्छ सोध्छ। हुन त एउटा छोरी हो, माया लगाइहाल्छ नि।
टुल्की दिदीले पनि चामल देला जस्तो कुरा गर्नु भएन। अन्त माग्न जाउँ, कहाँ जाउँ? माइतीमा जाउँ भने बाबा घरमा हुन्छ कि नै? होस्, अब माइती नै जान्छु। बाबा नभएर के भयो त, आफ्नै घर त हो नि। गएर लिएर आउँछु।
के छ हो नयाँ साउनी?
ठिकै छ। कहिले नआउने मान्छे आज कताबाट?
यसो भेटौँ कि भनेर आएको।
के थियो त्यस्तो मलाई नै भेट्नुपर्ने?
खासै त्यस्तो त केही थिएन, व्यवसायमा लाग्नु भएको रहेछ, मलाई नि यसो काम लगाउनुहुन्छ कि भनेर नि। साह्रै आपत पर्यो हो, घर धान्नै गाह्रो भइसक्यो।
भर्खरै व्यवसाय चल्दैछ, अलि पछि राख्छु नि, व्यवसाय फस्टाउँदै गएपछि। हुन्न र?
भइहाल्छ नि, मेरो जमानी नै भयो है, फेरि पछि कोही पनि नराख्नु नि।
ल ल, ढुक्क हो।
सन्तरे माइला, ए सन्तरे माइला, हन म यो के देख्दैछु? हन मलाई दिउँसै रतन्दो लाग्यो क्या हो?
तपाईँले जे देख्दै हुनुहुन्छ लौरे काका, मैले नि त्यही देख्दैछु।
एक पाइला अलि अगाडि हिँड त। ए हो रहेछ, यता सुन त, खोइ मोबाइल निकाल त,
ब्यालेन्स छैन हौ लौरे काका मेरोमा।
त्यहाँ हेर त, दुईटाको परे जस्तो छ। भिडियो खिच्नुलाई निकाल भनेको मोबाइल, निकाल निकाल छिटो निकाल न। अब यो भिडियो खिचेर जमदारलाई देखाउनु पर्छ, बुझिस्? यिनीहरूको चर्ती कला अब हेर्छ जमदार। ल भएन, ल हिँड, अब अरू बाँकी कुरा ठाउँमै गएर गरौँला, हिँड।
गर्ने भए
गाउँ घर नै गाउँ घर भए दिदी हैँचो पैँचो पनि मिल्ने
हो नि। तँलाई भने भएको भए दिनभरि लाग्थ्यो। हामी साथी थिएर पो अहिले सघाइ पगाइ गरेछौँ त हामीले।
हो नि।
मलाई त सहरभन्दा गाउँ नै राम्रो लाग्यो।
भएर होला नि तिमीलाई गाउँ रमाइलो लागेको त, कस्तो गाह्रो भइरहेछ।
अँ त नि है बहिनी, त्यो आएको भए झन् सय पाए हुन्थ्यो।
हुन्थ्यो नि। अँ त नि जाउँ।
ल ल जाउँ जाउँ जाउँ।
यसले कर लागेको भए आउँथ्यो नि,
कर लाएको होइन र, त्यत्रो मेरो राजा भनी भनिकन तपाईँहरूकै अगाडि मान्नु पर्यो नि त आउनलाई।
राम्रोसँग फकाउनु पर्यो नि त।
उफ, काम गर्ने बानी छैन होला, त्यही भएर नआएको होला। छोडिदेऊ, अब हामी एकखेप त हुन्छ नि।
हो नि हिमाली दिदी, त्यो त
खोइ मलाई त अस्ति फुइलाउँदै थियो, बोकेर ठाउँ सार्छु बिहेमा भनेर,
के भने त्यो
जुरुक्कै बोकेर ठाउँ सार्छ रे।
सार्छ त्यो अल्छीले।
लु लु जाऊँ।
जाउँ जाउँ ल हिँड।